Welcome to the another beginner friendly guitar lesson. र आज हामी दाहिने हातको विषयमा कुरा गर्दैछौँ। जसरी लेफ्ट ह्यान्डले सही ठाउँमा सही कर्ड थिच्नमा इम्पोर्टेन्ट छ, त्यसरी नै राइट ह्यान्डले पनि त्यसैलाई नै सिङ्क्रोनाइज गरेर बजाउनुमा अति नै धेरै इम्पोर्टेन्ट छ। र बिगिनर साथीहरू चाहिँ स्ट्रमिङ गर्नमा अति नै धेरै दामी हुनुपर्छ, नेक्स्ट लेभलमा चाहिँ पुग्नुपर्छ, प्रो लेभल हुनुपर्छ स्ट्रमिङ गर्नमा है त। आफ्नो दाहिने हातलाई चाहिँ तपाईँले चाहिँ जहिले पनि एज एन पर्क्युसनिस्टको रूपमा चाहिँ लिनुहोला। र जसरी यो इम्पोर्टेन्ट छ, त्यसरी नै यो स्क्र्याची साउन्ड अथवा चाहिँ यो म्युटेड स्ट्रिङ्सको साउन्ड पनि इम्पोर्टेन्ट छ। तपाईँहरूले बार कर्डवाला चाहिँ कर्ड्सहरूको प्रोग्रेसनवाला गीत कुनै पनि लिनुहोस् र आफ्नो हातलाई चाहिँ एज एन पर्क्युसनको रूपमा चाहिँ युज गर्नुहोला। म ड्रम बजाइरहेको छु अथवा चाहिँ टेबल ठटाइरहेको छु अथवा चाहिँ रिदमलाई एक्सप्रेसन गर्ने हात चाहिँ यसलाई चाहिँ बनाउनु होला and it will help you a lot. For example, कुन चाहिँ गीत लिउँ? दूर जितना भी तू मुझसे पास तेरे में, अब तो आदत सी है मुझको ऐसे जीने में। हो, यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो राइट ह्यान्डलाई पर्क्युसन बनाउनुहोस् र आफ्नो क्रिएटिभिटी एक्सप्रेस गर्नुहोस्। चियर्स।